नमस्कार। कार्यक्रम खेलौँ दोहोरीमा आज हामी रमाइलो गर्न उपस्थित भइसकेका छौँ। प्राविधिक कारणले केही बेर ढिला भएकोमा क्षमा प्रार्थी छु। हाम्रो कार्यक्रम 11 बजेदेखि 12 बजेसम्म हो। आज चाहिँ अलिकति आधी घण्टा ढिला भएको छ। हाम्रो दिदीबहिनीहरू किस्ताङदेखि आउनु भएकोले अलि ढिला भएको हो। हामी अलि माथि डाँडामा छौँ, आउँदा आउँदै बाटोमा ढिला भएकोले हामी क्षमा प्रार्थी छौँ। कार्यक्रम खेलौँ दोहोरी हरेक महिनाको अन्तिम शनिबार रेडियो लाङटाङ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा रसुवाको संयुक्त प्रस्तुति हो। हामीले गाउँ गाउँमा गएर नयाँ स्रष्टा सर्जकहरू खोज्दै पुरानालाई सम्मान गर्दै यस कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। आज हामी रमाइलो गर्दै बाजासहित रमाइलो गर्ने कार्यक्रम छ हाम्रो। तपाईँहरू हेर्न सक्नुहुनेछ। हामीलाई रेडियो लाङटाङको आधिकारिक फेसबुक पेज र युट्युबबाट पनि तपाईँले हेरिरहनु भएको छ भने रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहनु पनि भइरहेको छ भने हामीलाई नुवाकोट एफएम 106.8 मेगाहर्जबाट पनि अहिले सुनिरहनु भएको छ। कार्यक्रम खेलौँ दोहोरीमा आज हामीसँग महिलातर्फ गीत गाउने कलाकारहरू हुनुहुन्छ कमला गुरुङ, सुनिता, लक्ष्मी न्यौपाने, गायत्री भट्ट हुनुहुन्छ। त्यसै गरी पुरुषतर्फ कलाकार हुनुहुन्छ भीमप्रसाद भट्टराई, कृष्ण गजुरेल र गोविन्द प्रसाद आचार्य हुनुहुन्छ। इन्द्रमा हुनुहुन्छ, मादलमा हुनुहुन्छ इन्द्रबहादुर थापा हुनुहुन्छ। आज हामीसँग बाँसुरी बजाउने साधुराम दाई चाहिँ आउनु भएको छैन। अर्को कार्यक्रममा हामी उहाँलाई राख्ने नै छौँ। अब भने पुरुष कलाकारहरूबाटै कार्यक्रम सुरु गर्न चाहन्छौँ। गीत गाउने भाका रहेको छ, काटेपछि स्याउबारी डाँडो भन्ने भाकामा गीत गाउनको लागि तम तयार कलाकारहरू रेडी भइसक्नु भएको छ। अब भने हामी पुरुषबाट नै कार्यक्रम सुरु गर्न चाहन्छौँ। पहिला चाहिँ हामी बाजाको धुन सुन्छौँ एकछिन। बाजाको धुन चाहिँ बाजा र मादलको धुन सुन्छौँ। त्यसपछि भने हामीले गीत सुरु गर्छौँ।
बखत बाजासहित गर्दछु स्वागत।
तिमीसँग नक्कली भेट भएको थियो पहिले पहिले नि, त्यही त गोरा गर्दैछु मैले। तिमीसँग नक्कली भेट भएको थियो पहिले, स्वागतमाथि धन्यवाद मैले। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ नि झल्को कहाँबाट कहाँबाट।
ए हजुर भनी नक्कली हो अर्कै भएछ, म पनि त एफएममा आइरहेछ। ए हजुर भनी नक्कली हो अर्कै भएछ, म पनि त एफएममा आइरहेछ। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
मैले पनि नक्कली तिमीलाई नै कुरेको, भेट हुने रहेछ र झुरेको। मैले पनि नक्कली तिमीलाई नै कुरेको, भेट हुने रहेछ र झुरेको। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
ए कति राम्रो नक्कली भएर आइरहेको, मेरो पनि मन चञ्चल भइरहेको। ए कति राम्रो नक्कली भएर आइरहेको, मेरो पनि मन चञ्चल भइरहेको। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
काँचो होइन नक्कली के राम्रो बोगान, चञ्चल चञ्चल नगर त्यो मन। काँचो नक्कली के राम्रो बोगान, चञ्चल चञ्चल नगर त्यो मन। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
ए तिम्रो घर नक्कली कहाँ पर्यो नानी, चिनजानी गराउन के तानी। ए तिम्रो घर नक्कली कहाँ पर्यो नानी, चिनजानी गराउन के तानी। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
लगाइदिउँ माया नक्कली खर्चले भक्त मेरो किसमाको अर्चले। लगाइदेऊ माया नक्कली दोहोरी खर्चले भक्त मेरो किसमाको अर्चले। काट्यो पछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
ए नसोच्नु है नक्कली हजुरले कहाँको, मैला बाजा हामी नि किस्पाङको। ए नसोच्नु है नक्कली हजुरले कहाँको, मैला बाजा हामी नि किस्पाङको। ए नसोच्नु नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
माया लाउन नक्कली मनले आँट, अहिलेसम्म भा छैन भेटघाट। माया लाउन नक्कली मनले आँट, अहिलेसम्म भा छैन भेटघाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
हे तिमी हामी नक्कली स्याउबारी आजमा, हुन्थ्यो चिनजान आए त बाजामा। हे हजुर हामी नक्कली स्याउबारी आजमा, हुन्थ्यो आए त बाजामा। काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नक्कली स्याउबारी डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
फाटेको मन नक्कली कालेले सिलाउन, आउ त बहिनी समूह मिलाउन। फाटेको मन नक्कली कालेले सिलाउन, आउ त बहिनी समूह मिलाउन। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
हे आउँछ भनी नक्कली म तिमीलाई डाकौला, समूहको सदस्य राखौला। हे आउँछ भनी नक्कली म तिमीलाई डाकौला, समूहको सदस्य राखौला। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
तिमी मेरो नक्कली म तिमीलाई चिन्नलाई रहर लागेछ सँगसँगै हिँड्नलाई। तिमी मेरो नक्कली म तिम्रो चिन्नलाई रहर लागेछ सँगसँगै हिँड्नलाई। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को
पुर्याउला के भो। मैले निन्दो नकले पठाथ्यो पोर, के चोर। काटेपछि नकले डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नकले डाँडो, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
हुन्छ भेट नकली माइतैमा गयो भने, हुन्छ बहिनी रहेछ भने। हुन्छ भेट नकली माइतैमा गयो भने, हुन्छ बहिनी रहेछ भने। काटेपछि नकली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नकली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
हे गाउँ समाजलाई नक्कले राम्ररी चिनाउला, दाजु बहिनी सँगसँगै हिँडौला। ए गाउँ समाजलाई नक्कले राम्ररी चिनाउला, दाजु बहिनी सँगसँगै हिँडौला। ए काटेपछि नक्कले स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कले स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
कति बस्छौ नक्कली मन जलाई जलाई नि, सँगै हिँड्ने रहेछ मलाई। कति बस्छौ नक्कली मन जलाई जलाई नि, सँगै हिँड्ने रहेछ मलाई। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
हे बाजासँगै नक्कले गीत पनि गाउने, पार्नुपर्छ सबैले बोलाउने। हे बाजासँगै नक्कले गीत पनि गाउने, पार्नुपर्छ सबैले बोलाउने। हे काटेपछि नक्कले स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए काटेपछि नक्कले स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
दिदी बहिनी नक्कली दाजुभाइ मिस, त्यता मैले गर्दैछु कोसिस। दिदी बहिनी नक्कली दाजुभाइ मिस, त्यता मैले गर्दैछु कोसिस। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। आउँछ झल्को कहाँबाट कहाँबाट।
ए अरूलाई नि नक्कली गर्नु छ गुण, हुनुपर्छ नुवाकोटको नमुना। ए अरूलाई नि नक्कली गर्नु छ गुण, हुनुपर्छ नुवाकोटको नमुना। ए काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ झल्को कहाँबाट कहाँबाट। ए आउँछ झल्को कहाँबाट कहाँबाट।
एकै भयो नक्कली गङ्गा र जमुना, दुवै मिली बनाउला नमुना।
लाइदिउ माया नक्कली मनले सरेर कहिल्यै पनि नछुट्ने गरेर। लाइदिउ माया नक्कली
पुरा हुन्छ नक्कली दाजुको सपनी, त्यही भनेर आइरहेछु म पनि। ए पुरा हुन्छ नक्कली दाजुको सपनी, त्यही भनेर।
हिँड्न पर्छ नक्कली अँधेरी रातमा, खुसी भए बहिनीको साथमा। हिँड्न पर्छ नक्कली अँधेरी रातमा,
हे दाइ बहिनीको नक्कली मिलाउने हित, दुनियाँलाई पार्नु छ चकित। ए दाइ बहिनीको
लाइदिउ माया नक्कली मनले मिसाएर, के गर्छन् त दुनियाँ रिसाएर। लाइदिउ माया नक्कली मनले मिसाएर,
हे दाइ साथ छ नक्कली पर्दैन रुनमा, खुसी हुन्छन् बाजाको धुनमा।
पर्यो नक्कली तालीको लाउनलाई, भोलिदेखि हिँडाइ सँगसँगै। ताली पर्यो नक्कली तालीको लाउनलाई, भोलिदेखि हिँडाइ सँगसँगै।
हे हेर्ने जति नक्कली परोस् न दङ्गै, बाँचुन्जेल हिँड्ने छु सँगसँगै। हे देख्ने जति नक्कली।
अन्तै जोबन नक्कली छेउ कि त दिएको, बल्ल भेटी मनले सोचेको। अन्तै जोबन नक्कली छेउ कि त दिएको, बल्ल सोचे मनले सोचेको।
हे बेमान त नक्कली गरेको थिइन नि, अझै विश्वास नलाको किन नि? हे बेमान त
हे यो कालीलाई नक्कली कहिले हो भेटाउने, लाइदेऊ माया तिर्सना मेटाउने। यो कालीलाई नक्कली कहिले हो।
हे यो दाजुको नक्कली कुन पैसो फिराउला, चिन्ता नगर बाजामा हिँडौला। हे यो दाजुको
तर पनि नक्कली मनले आँट, हिम्तो पनि आछ र काहीँबाट। तर पनि नक्कली।
हे दाइले भन्यो नक्कली मन पलाइ आउँछ, आजकल भरि दिनदिनै बोलाउँछ। हे दाइले भन्यो नक्कली मन पलाइ आउँछ, आज भोलि दिनदिनै बोलाउँछ।
तिमी किन नक्कली यसरी बोलाउनु, बोलाएमा मलाई नि बोलाउनु।
हे बाजा टोली नक्कली सँगसँगै लान्छु, दाइलाई नली म एक्लै कहाँ जान्छु। ए बाजा टोली।
तिमीसित नक्कली पिरती लाउनु छ, तिमीसित नक्कली पिरती लाउँछु नि, जहाँ बोलायो त्यहीँ काले आउँछु नि।
हे हजुरले नक्कली साथ मलाई दिनु, तिमैलाई नि एक्लै नजानु। ए हजुरले।
तिमीले हामीले नक्कली गरेर धामा, सँगै जाउँला र त्यो नि पूजामा। तिमीले हामीले
हे शुभ कार्य नक्कली कहाँ हुन्छ ढिला र, जाउँला जाउँला समय मिलाएर।
हे चुप लाएर नक्कली बस्न नि भएन, भोलि निम्तो आछ कि आछैन।
सबैजना नक्कली जमराघाट, भोलि निम्तो आछ त कहाँबाट?
हे छिटै हुनु नक्कले भोलि बिहान जम्मा, निम्तो आछ भोलि त धादिङमा। ए भोलि।
भोलि जाने नक्कली भोज भतेर खाने, सबैजना जाने कि नजाने?
हे त्यता गएर नक्कले रमाइलो दिने, किन त नि सबजना जाने नि। ए त्यता गएर
तिमीसित नक्कली पिरती लाने हो, धादिङेलाई हँसाएर आउने हो। तिमीसित नक्कली पिरती लाउने हो, धादिङेलाई हँसाएर आउने हो।
हे आजै बेलुका नक्कले जाने कि भोलि, आहा भनी बनाऊ है यो टोली। हे आज
हे गर्न पर्छ नक्कली हल्ला र खल्ला, भोलि जाने भरेको सरसल्ला।
नक्कली म पनि जानी, बाजा टोली सँगसँगै लैजानी।
हे बाजा टोली नक्कली सँगसँगै जानी, उहाँ गएर रमाइलो गरानी।
हे काले पनि नक्कले तिम्रै भर परेछ, कुन गाडीलाई रिजर्भ गरेछ। काले पनि नक्कले।
हजुर, तपाईँ यतिखेर सुनिरहनु भएको छ खेलौँ दोहोरी। खेलौँ दोहोरीमा हामी पञ्चे बाजा सँगसँगै रमाइलो गरिरहेका छौँ। किस्पाङ गाउँपालिका वडा नम्बर 5बाट हुनुहुन्छ अर्चले महिला बाजा समूह हुनुहुन्छ, गायत्री भट्ट हुनुहुन्छ त्यसको लिडर गरेर उहाँहरूलाई तालिम दिने, हामी महिलाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने भनाइ सँगसँगै उहाँले आफ्नो दिदीबहिनीहरूलाई एकजुट बनाएर बाजा सिकाउँदै गाउँ गाउँमा लिएर हिँडिरहनु भएको छ। तपाईँलाई पनि यस्तै बाजा चाहिएको छ, तपाईँको घरमा रमाइलो गर्नु परेको छ, बिहे व्रतबन्ध पूजा जेमा पनि तपाईँलाई बाजा चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ किस्पाङ गाउँपालिका वडा नम्बर 5 अर्चले महिला बाजा समूहलाई। हाम्रो बीचमा हुनुहुन्छ गायत्री भट्ट। उहाँले चाहिँ यो बाजा किन सुरु गर्नुभयो, उहाँको अलिकति भनाइ सुन्छौँ, त्यसपछि हामी कार्यक्रममा रमाइलोसँग बाजा सँगसँगै हामी टुङ्ग्याउँछौँ।
सर्वप्रथम त नमस्कार एफएम टिमलाई। हामीले महिला बाजा सिक्दै गर्दा हाम्रा दिदीबहिनीहरूलाई नै अब सबै दिदीबहिनीहरू घरभित्र मात्रै सीमित हुन्छन्। अब बाजा सिक्यो भने त दिदीबहिनीहरू बाहिरतिर यताउता जाने ओर्ने अनि सबै थोक काम गर्नलाई सहभागी हुन्छन्। बाहिर अरू मान्छेहरूसँग पनि सक्रिय भएर सँगै दिदीबहिनीहरूले अब बाजा सिक्दै गर्दा चाहिँ उहाँहरूलाई आम्दानी पनि हुन्छ। यो बाजा सिकेर राम्रो गर्दै गर्नुभयो भने उहाँहरूलाई हरेक ठाउँबाट अहिले सिकेको हामीले भर्खर 2-4 महिना मात्रै भएको छ। अहिले नै हामीलाई एकदम सबैजनाले फोन गरेर आइदिनु होला आइदिनु होला भनेर हामी खासै खाली नै छैनौँ हिजो आज। उहाँहरूलाई आर्थिक बाहिर हिँड्नलाई उहाँहरू फ्री नै हुनुभयो, हरेक कुराबाट सपोर्ट नै भयो, आर्थिक सपोर्ट नै हुन्छ। त्यही कारणले हामीले दिदीबहिनीहरूलाई आफ्नै गाउँमा महिला बाजा भयो भने आफ्नो गाउँ ठाउँमा यसै रमाइलो हुने भयो। त्यसपछि अनि सबैजनालाई हरेक कुरामा सपोर्ट नै हुन्छ भन्ने हिसाबले हामीले यो बाजा सिकेका नै हौँ, सिकाएका नै। अब पालिकाबाट हामीलाई यो बाजा पहिला दिँदा चाहिँ पालिकाबाट दिनुभएको उहाँहरूले, त्यसपछि हामीले अहिले आफै सिक्दै गर्दै रहेका छौँ। अनि अहिले त अब हामी राम्रोसँग बाहिर एकजना साथी लिएर हिँड्न सक्ने सक्षम भइसकेका छौँ। त्यो भएर अब तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।
कतिजना हुनुहुन्छ समूहमा?
हाम्रो महिला समूहमा चाहिँ 13 जना छौँ।
13 जना। के के गर्छ यो समूहले?
यो समूहले अब गीतहरू, अब पूजाहरूमा गीत भन्ने ओर्ने सबै थोक, नाच्ने, गीत भन्ने, बाजा बजाउने सबै सुविधा छ हाम्रो। यही टिमबाटै सबै थोक गर्छौँ हामीले।
यो त बाजा बजाउने सांस्कृतिक कार्यहरू भयो होइन, तर सामाजिक कार्यहरू चाहिँ के के गर्छ समूहले?
अब हाम्रो टिमबाट अब काहीँ अब बाजा समूहबाट काहीँ अब यही बाजा समूहभित्रको दिनदुखीहरू कोही हुनुहुन्छ भने उहाँलाई गर्छौँ। गाउँठाउँमा हामीले गर्दै गर्दा उहाँहरूलाई अलि अप्ठ्यारो परेको मान्छेहरू भेट्यौँ भने हामीले अब त हामी आफै आम्दानी गर्न सक्नु भएपछि अलि दिनदुखीहरूलाई हामीले सहयोग गर्छौँ।
हजुर, उहाँहरूले
हामीले जति सक्छौँ त्यति सहयोग गर्छौँ।
हजुर, उहाँले भने अनुसार उहाँले गाउँमा परेको कुनै दीन दुखी हुनुहुन्छ भने पनि सहयोग गर्नुहुने र बाजा बजाएर त्यहाँबाट आम्दानी भएको पैसाले चाहिँ केही पर्सेन्ट चाहिँ दीन दुखीहरूलाई सहयोग गर्ने बताउनु भएको छ। जस्तै महिलाहरूले चुलो चौकोमा मात्रै नभइकन हामी बाहिर निस्केर केही गर्‍यौँ भने आर्थिक आम्दानी गर्न सक्छौँ र हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ भन्ने नाराका साथ उहाँहरूले महिला बाजा लगायत गीत सङ्गीतलाई अगाडि बढाउँदै आफ्नो गाउँपालिका अथवा आफ्नो वडामा चाहिँ पर्यटन प्रवर्धनको लागि पनि केही कार्यहरू गर्दै आएको बताउनु भएको छ। अब भने चाहिँ उहाँहरूको बाजा सुन्छौँ, बाजामा मात्रै कसरी बजाउनु हुँदो रहेछ, उहाँहरूको बाजा धुन सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट छुटिन्छौँ।
दाइ त्यहाँ मर्स्यामा यता बस दुई भाइ, अनि त्यहाँ बस्नु देऊ।
हजुर, तपाईँले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज र रेडियो लाङटाङको फेसबुक पेजमा हामीलाई हेरिरहनु भएको छ। यहाँ बाजाको तयारी हुँदैछ, उहाँले बाजा तयार गर्दै हुनुहुन्छ। अहिले गीतमै हुनुहुन्थ्यो, त्यही भएर बाजा तयारी थिएन, त्यही भएर तयारी अवस्थामा गर्नको लागि केही समय लागेको छ। किस्पाङ गाउँपालिका वडा नम्बर 5 अर्चले महिला बाजा समूह हामीसँगै हुनुहुन्छ। आज एकदम रमाइलो गर्न दोहोरी खेल्न यहाँ आउनुभएको छ। उहाँहरूको बाजा तयारी अवस्था गर्दै गर्दाखेरि उहाँहरूले अगाडि गाउनुभएको गीत पनि एकदम रमाइलो थियो। अब भने चाहिँ बाजा तयार भइसकेको छ, सुनौँ।
हामी खेलौँ दोहोरीबाट बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म तपाईँले सुन्नुभयो रमाइलो दोहोरी, त्यसपछि पञ्चेबाजा सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव र जिज्ञासा दिनको लागि अहिले हेरिरहनु भएको फेसबुक पेजमा पनि दिन सक्नुहुनेछ, युट्युबमा पनि दिन सक्नुहुनेछ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9851069072 मा फोन गरेर नै दिन सक्नुहुनेछ। तपाईँलाई यस्तै बाजा चाहियो भने पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी किस्ताङ गाउँपालिका वडा नम्बर 5 को अर्चले महिला बाजा समूहलाई हामी कन्ट्याक्ट गरेर तपाईँको घर दैलोसम्म आउने वातावरण मिलाउनेछौँ भन्दै अब हामी लास्टमा हामी आज जो साथीहरूले गीत गाउनुभयो उहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पेज र युट्युबबाट हेर्ने र रेडियोबाट सुन्ने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीसँग महिला कलाकार हुनुहुन्थ्यो कमला गुरुङ, लक्ष्मी न्यौपाने र गायत्री भट्ट हुनुहुन्थ्यो। त्यसै गरी पुरुषतर्फ हुनुहुन्थ्यो भीमप्रसाद भट्टराई, कृष्ण गजुरेल र गोविन्द आचार्य हुनुहुन्थ्यो। मादलमा हुनुहुन्थ्यो इन्द्रबहादुर थापा। बाजामा चाहिँ हाम्रो किस्ताङ महिला बाजा समूह सम्पूर्ण हुनुहुन्थ्यो। हामी लास्टमा तपाईँलाई हाम्रो युट्युबमा राख्नेछौँ उहाँहरू को को हुनुहुन्थ्यो भनेर। हामी सुरुमा अलि ढिला भएको कारण, प्राविधिक कारणले गर्दा हामीले उहाँहरूको नाम उल्लेख गर्न सकेका छैनौँ। अब भने लास्टमा गीतबाट बिदा माग्दै हामी कार्यक्रमबाट छुटिन्छौँ। नमस्कार भन्दै हामी गीतमा लास्टमा केही टुक्काहरू गीत सुन्छौँ। आउनुहुने हाम्रो कलाकार साथीहरूले बिदा माग्दै बिदा माग्नुहुन्छ। जाँदा जाँदै गीत सुन्दै म प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन्छु। क्यामेरामा हुनुहुन्थ्यो हाम्रो समीर रिजाल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टुडियोबाट हाम्रो सुभाष तामाङ दाइले प्राविधिक रूपमा रेडियोमा बजाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नुवाकोट एफएमको स्टुडियोबाट दिग्विजय अधिकारी सरले हामीलाई टेक्निसियन गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन्छु। नमस्कार। अन्त्यमा हामी एउटा गीत सुन्दै बिदा हुन्छौँ।
हे आज बिदा नक्कली माघी घर जाउँला, फेरि पनि यसरी आइरहौँला। हे आज बिदा नक्कली माघी घर जाउँला, फेरि पनि यसरी आइरहौँला। पछि नक्कली स्याउबारी डाँडा, आउँछ घरको कहाँबाट कहाँबाट। हे काटेपछि नक्कली स्याउबारी डाँडा, आउँछ घरको कहाँबाट कहाँबाट। हे आउँछ घरको कहाँबाट कहाँबाट।
हे त्यो मनको नक्कली खुल्दुली मेटाउला, यसै गरी कुनै दिन भेटौँला।